राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गाउँपालिका इलेक्सनको लागि चाहिँ है उनले क्यान्डिडेट सिलेक्सनको लागि चाहिँ क्यान्डिडेट क्लब स्थापना गरेका छन् र क्यान्डिडेट क्लबमा 460 गाउँपालिका अध्यक्षको लागि, 460 उपाध्यक्ष, 3685 वडाध्यक्ष, 14,740 वडा सदस्यका लागि र सदस्यहरूको लागि उनले के गरेका छन् भने यो क्यान्डिडेट क्लब ओपन गरेका छन्। यसका केही क्राइटेरिया छन्, कसरी क्यान्डिडेट क्लबमा सामेल हुने, यसको क्राइटेरिया के छ, कति पैसा तिर्नुपर्छ, के हुनुपर्छ, कसरी नेताको इलेक्सन लड्ने, कसैलाई मेयर बन्ने मन छ कसरी बन्ने, कसैलाई उपमेयर बन्ने मन छ कसरी बन्ने, कसैलाई वडा अध्यक्ष बन्ने मन छ कसरी बन्ने, सदस्य कसरी बन्ने है, तपाईँको कम्प्लिट प्रक्रिया है। सो वडा प्रमुखहरू सबैको लागि कम्प्लिट प्रक्रिया छ। आजको यसै भिडियोमा हामी कम्प्लिट प्रक्रिया डिस्कस गर्नेछौँ र पुरै
नमस्ते। राष्ट्रिय स्वतन्त्र पार्टीले बाचा गरे अनुसार अब क्यान्डिडेट क्लब खुला भएको छ। पहिलो चरणमा गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष वा वडा अध्यक्ष, सदस्य लगायतका पदहरूमा आफ्नो दावेदारी प्रस्तुत गर्न चाहनुहुने हर कोहीलाई यो आवेदन खुला भएको जानकारी गराउन चाहन्छु। त्यसैले आउनुहोस्, सबै मिलेर नेतृत्व तहमा पुगौँ र पहिलो चरणमा गाउँपालिकाबाट क्यान्डिडेट क्लब सुरुवात गरौँ। क्यान्डिडेट क्लबमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत छ।
पनि लाग्थ्यो, त्यस्तो अहिले पनि पैसा लाग्ने छ, तर चार्ज अहिले देखाइएको छैन। र जस्तो कि तपाईँको सांसद बन्नको लागि चाहिँ तपाईँको 25,000 फिस थियो चार्ज है। यसमा यस्तो चार्ज यसमा देखिएको छ र यसमा कैयौँ चिजहरू छन्। हामी यसमा तपाईँलाई चाहिँ कम्प्लिट चिज बताउनेछौँ। एउटा इक्जाम प्याटर्नमा कसैले पनि अप्लाई गर्न सक्छ, के के प्रोसेस छ, कस कसको पोस्टको लागि चाहिँ ओपन छ भन्ने कुरो चाहिँ यसमा हामी जान्ने कोसिस गर्नेछौँ है। यो क्यान्डिडेट क्लब्सहरू कुन कुन पोस्टका लागि हुन्छन् सबैभन्दा पहिला जान्नुपर्ने कुरो छ। फर्स्टमा तपाईँको पालिका क्यान्डिडेट क्लबमा एउटा पालिका हुन्छ, एउटा वडा क्यान्डिडेट क्लब भन्ने हुन्छ, एउटा पालिका र एउटा वडा हुन्छ। पालिका क्यान्डिडेट क्लबमा तपाईँको गाउँपालिका अध्यक्ष, गाउँपालिका उपाध्यक्ष, नगरपालिका मेयर, नगरपालिका उपमेयर, उपमहानगरपालिकाका मेयर, उपमहानगरपालिकाका उपमेयर, महानगरपालिकाका मेयर, महानगरपालिकाका उपमेयर है। तपाईँको पालिका क्यान्डिडेट क्लबमा है यदि तपाईँले अप्लाई गर्नुभएको छ भने तपाईँले यो पोस्टका लागि अप्लाई गर्न सक्नुहुन्छ है। सो यिनको पैसा पनि चार्ज पनि लाग्छ र उनको चार्ज अहिले देखाएको छैन। हामी तपाईँलाई नेक्स्ट भिडियोमा चार्ज कति कति पैसा लाग्नेछ भन्ने हामी तपाईँलाई बताउने नै छौँ है। वडा क्यान्डिडेट क्लबमा चाहिँ तपाईँको वडा अध्यक्ष, वडा सदस्यहरूको लागि चाहिँ हुन्छ है। वडा अध्यक्षको लागि हुन्छ र वडा सदस्यहरूको लागि हुन्छ वडा क्यान्डिडेट क्लब है। सो सबैको पैसा लाग्छ है, चार्ज लाग्छ, कति कति चार्ज लाग्छ, अप्लाई गर्दाखेरि कति लाग्छ त्यो चाहिँ अब यिनीहरूले चाहिँ है स्टार्टिङमा पहिला तपाईँको चाहिँ सांसदहरू है समानुपातिकको लागि तपाईँको लागि चाहिँ प्रतिनिधि सभाको लागि चाहिँ 25,000 चार्ज यसमा मेन्सन थियो भने अब यसको चार्ज तल कम बढी केही पनि हुनसक्छ, सायद कमै हुन्छ, बढी हुँदैन। र यसको चार्ज तपाईँलाई नेक्स्ट भिडियोमा हामी बताउनेछौँ। सो अब यसमा चाहिँ तपाईँले चाहिँ रासोपामा यो कसरी अप्लाई गर्ने, कहाँ जाने भन्ने हुन्छ। यिनको एउटा एप्लिकेसन छ, राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने चाहिँ एप्लिकेसन छ। प्ले स्टोरमा गएर तपाईँले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। म तपाईँलाई लिङ्क यसमा त्यसको युआरएल दिइदिनेछु र त्यो युआरएल तपाईँले चाहिँ अनलाइनमा गएर पनि हेर्न सक्नुहुन्छ र तपाईँले चाहिँ एप्लिकेसनबाट डाइरेक्टली डाउनलोड पनि गर्न सक्नुहुन्छ। डाउनलोड कसरी गर्ने कम्प्लिट प्रोसेस हामी तपाईँलाई यसै भिडियोमा तलतिर राखिदिनेछौँ है। यो भिडियो तपाईँ हेर्दै गर्नुहोला, तलतिर तपाईँलाई चाहिँ प्रोसेसहरू हामी राख्दैछौँ, त्यो चाहिँ प्रोसेसमा तपाईँले चाहिँ फलो गर्नुहोला। सो अब क्यान्डिडेट्स क्लबमा यसलाई पुरा कसरी गर्ने, स्टेप्सहरू पुरा कसरी गर्ने, क्यान्डिडेट क्लबमा चाहिँ तपाईँ सामेल कसरी हुने, कसरी अप्लाई गर्ने भन्ने छ र फुल प्रोसेस हामी आज बताइरहेछौँ। र सबभन्दा पहिला तपाईँले फर्स्ट स्टेप के छ भने चाहिँ सो आरएसपीको सदस्यता लग्ने, पहिले आरएसपीको सदस्यता हुनुपर्ने हुन्छ। मतलब तपाईँले पहिला राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य बन्नुपर्ने छ र त्यसपछि सेकेन्ड स्टेपमा के छ भने चाहिँ 45 दिनपछि, सदस्य बनेको 45 दिनपछि मात्रै तपाईँले क्यान्डिडेट क्लबमा आवेदन दिन सक्नुहुन्छ। बुझ्नुभयो कि नै? तपाईँले यदि सदस्य बन्नुभयो 45 दिन वेट गर्नुपर्ने छ, त्यसपछि मात्र तपाईँले यसमा तपाईँले चाहिँ आवेदन दिन सक्नुहुनेछ, अप्लाई गर्न सक्नुहुनेछ है। सो यदि अर्को राजनीतिक दलबाट आएको भए चाहिँ 90 दिनको कुलिङ पिरियड पुरा गर्नुपर्नेछ। सो यसमा चाहिँ बढी टाइम लाग्छ। यदि तपाईँले चाहिँ अर्को राजनीतिक दलमा हुनुहुन्थ्यो, तपाईँ यसमा स्विच हुनुहुन्छ भने त्यो केसमा चाहिँ तपाईँलाई 90 डेज वेट गर्नुपर्नेछ। थर्ड स्टेप छ यसमा।
क्यान्डिडेट्स क्लबमा अनलाइन एप्लिकेसन्सहरू, यदि तपाईँको यो कम्प्लिट प्रक्रिया पुरा भयो भने अब तपाईँले अनलाइन एप्लिकेसन्स दिन सक्नुहुन्छ। भदौ 1 देखि चाहिँ भनेको छ, यो तपाईँ क्यान्डिडेट क्लब खुला भइसकेको छ है। यसमा चाहिँ आवेदन गर्दाखेरि चाहिँ तपाईँले खोजेको पद र क्षेत्रअनुसार पालिका वा वडा क्यान्डिडेट क्लब रोज्नुपर्नेछ है। तपाईँले चाहिँ अब कुन पोस्टका लागि तपाईँले अप्लाई गर्दै हुनुहुन्छ, जस्तो मेयरको लागि छ कि है, वडा अध्यक्षको लागि छ कि, त्यो हिसाबले तपाईँले पालिका वा वडा क्यान्डिडेट क्लब रोज्नुपर्नेछ है। सो मेयरको लागि भए चाहिँ तपाईँको पालिका र वडाको लागि भए चाहिँ वडा क्यान्डिडेट क्लब्सहरू तपाईँले रोज्नुपर्नेछ। हामी यसमा तपाईँलाई चाहिँ फोटोमा पनि देखाइदिनेछौँ र यो क्यान्डिडेट क्लबबाट यसमा अप्लाई गर्न सकिन्छ भनेर चाहिँ तलतिर मैले स्क्रिनसटमा राखिदिएको छु। नेक्स्ट स्टेप 4 मा छ, चौथो स्टेप छ। सो आफ्नो विवरण र योग्यता पेस गर्ने। अब तपाईँको एजुकेसन क्वालिफिकेसन के छ, तपाईँको विवरण के छ, लिडरसिप मेन्टरसिप क्वालिटी के छ है। सो केही न केही फिचर्सहरू क्वालिटीहरू छ या कहीँबाट केही तपाईँलाई सम्मान मिलेको छ भने चाहिँ त्यस्ता चिजहरू पनि यसमा राख्न सक्नुहुन्छ। यसमा चाहिँ व्यक्तिगत विवरण, राजनीतिक र सामाजिक पृष्ठभूमि, योग्यता, अनुभव, क्षमता आदि सम्बन्धी विवरण मूल्याङ्कनमा जानेछ। क्यान्डिडेट क्लब प्रारम्भिक रूपमा उम्मेदवारको योग्यता, क्षमता, नेतृत्व कौशल, जनसम्बन्ध, नैतिकता, सार्वजनिक उत्तरदायित्व मूल्याङ्कन गर्ने संरचना हो भनेको छ है। सो यसमा चाहिँ स्टेप 5 मा तपाईँले आफ्नो लोकल डेभलपमेन्ट प्लान तयार गर्ने। अब तपाईँले चाहिँ यस क्यान्डिडेट क्लबमा यो गरिसकेपछि तपाईँले चाहिँ आफ्नो प्लानिङ गर्ने गाइज है। अप्लाई गरिसकेपछि तपाईँले के गर्ने, एउटा प्लानिङ गर्ने, तपाईँको प्लानिङ्स हुनुपर्ने हुन्छ। तपाईँले जस्तो केही बन्नुभयो, मेयर बन्नुभयो त के के गर्ने योजना छ त, के प्लान छ तपाईँलाई, वडा अध्यक्ष भए तपाईँ वडा अध्यक्षको प्लान के छ। अब तपाईँलाई म सिम्पल रूपमा भनौँ भने चाहिँ यदि तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँलाई थाहा हुने छैन। वडा अध्यक्षहरूसँग, पुरानो वडा अध्यक्षहरूसँग सम्पर्क राख्न सक्नुहुन्छ है, या कसैसँग सम्पर्क राख्न सक्नुहुन्छ, या बाहिर बाहिर गएर गाउँको समस्या बुझ्न सक्नुहुन्छ है, ठाउँ ठाउँको समस्या बुझ्न सक्नुहुन्छ। मेन भनेको समस्यालाई सोल्भ गर्ने क्यापेबिलिटी हुनुपर्छ कि समस्या नै त हो है। यो सबै बनेर देशको समस्या नै सोल्भ गर्ने हो नि त। समस्याहरू बुझ्नु पर्यो, के के समस्या छन्, कसरी सोल्भ गर्ने भन्नेतिर तपाईँले स्ट्राटेजीहरू, प्लानहरू बनाउनु पर्यो, के के छन् प्रोसेस हो, त्यसमा तपाईँ एउटा कम्प्लिट प्लान्सहरू चाहिँ तपाईँले चाहिँ रेडी गर्नुपर्ने छ है यसमा। त्यसपछि 6 मा क्यान्डिडेट क्लब मूल्याङ्कन प्रशिक्षण। क्यान्डिडेट क्लबमा दर्ता भएकाहरूलाई पार्टीले उम्मेदवारको जिम्मेवारी निर्वाचित भएपछि गर्नुपर्ने कामबारे प्रशिक्षण। यसमा तपाईँले चाहिँ प्रशिक्षण पनि दिनेछन्, जिम्मेवारी के छ त्यो पनि बताउनेछन्, सबै चिज यसमा चाहिँ बताउनेछन् है। प्रशिक्षण पनि दिनेछन् है। यस्तो होइन कि तपाईँले सिधै तपाईँ जित्नुभयो भने चाहिँ तपाईँले सिधै काम गर भन्ने होइन, तपाईँलाई चाहिँ ट्रेनिङ पनि दिनेछन् है। त्यसपछि लिडरसिप एकाडेमी पास गर्नुपर्नेछ है, यसमा स्टेप्सहरू बताइरहेछन् है। त्यसपछि लिडरसिप एकाडेमी पास गर्नुपर्नेछ। आरएसपीबाट स्थानीय तहको उम्मेदवार बन्न चाहनेहरू क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमी दुवै प्रक्रिया पुरा गरी उत्तीर्ण हुनुपर्ने व्यवस्था छ। तपाईँको यो स्टेप्सहरू हुन् है। तपाईँले यस प्रक्रिया कम्प्लिटली सबै स्टेप्सहरू फलो गर्दै फलो गर्दै जानुभयो तपाईँले भने चाहिँ त्यसपछि मात्र तपाईँले चाहिँ नेक्स्टमा 8 स्टेप आन्तरिक तपाईँको छनौट हुनेछ है। सो यसमा चाहिँ त्यसपछि पार्टीको निर्धारित प्रारम्भिक निर्वाचन र आन्तरिक छनौट प्रक्रियाबाट उम्मेदवार चयन गरिनेछ। आरएसपीको 2083 फ्रेमवर्कले उम्मेदवार छनौटमा जनविश्वास, सार्वजनिक आचरण र नेतृत्व क्षमतालाई आधार बनाउने बताएको छ। अब लास्टमा चाहिँ अन्तिम उम्मेदवार सबै प्रक्रिया पुरा गरेपछि पार्टीको अन्तिम निर्णय अनुसार सम्बन्धित स्थानीय तहको आधिकारिक उम्मेदवार बन्ने प्रक्रिया अघि बढ्छ भनेको छ लास्टमा है। स्टेप्सहरू धेरै छन्, धेरै परेशान हुनु पर्दैन गाइज है। सबैको लागि एकदम सजिलो स्टेप्स हुन्, धेरै ठुलो स्टेप होइन। तपाईँले चाहिँ तपाईँको प्लान हुनुपर्ने हुन्छ। तपाईँले केही मेयर बन्नु छ भने चाहिँ तपाईँले के गर्नुहुनेछ, के मेयर बनेर के गर्ने, त्यस्ता प्लान्सहरू रेडी गरेर राख्ने, बाँकी तपाईँको भइहाल्छ गाइज है। यसमा चाहिँ है लिडरसिप क्वालिटी छ कस्तो छ, कसरी बनाउने, के गर्ने, बोल्ने क्यापेबिलिटी, कसरी मिल्ने, कसरी जनतासँग उ गर्ने भन्ने त्यो कमन सेन्सका कुराहरू हुन् है। अलिअलि चिजहरू तपाईँले चाहिँ बुझेको हुनुपर्नेछ। यो चाहिँ स्टेप 9 मा तपाईँलाई कैयौँ चिज छ। तपाईँको लागि महत्त्वपूर्ण भनेको चाहिँ यदि तपाईँ महानगरपालिकाका मेयर बन्न चाहनुहुन्छ भने चाहिँ तपाईँले पालिका क्यान्डिडेट क्लबमा आवेदन दिनुपर्छ है। सो तपाईँले चाहिँ मेयर बन्नको लागि चाहिँ पालिका क्यान्डिडेट क्लबमा आवेदन दिनु होला है। सो वडा, यदि वडा क्यान्डिडेट क्लबमा होइन है, वडामा त वडा अध्यक्ष बन्नको लागि है। यदि गाउँपालिका अध्यक्ष बन्न चाहनुहुन्छ भने पालिका क्यान्डिडेट क्लब नै हो। गाउँपालिकाको अध्यक्षको लागि पनि सेम हो पालिका है। तर वडा अध्यक्ष बन्नको लागि चाहिँ वडा क्यान्डिडेट क्लबमा चाहिँ तपाईँले चाहिँ आवेदन दिने भन्नाले चाहिँ अप्लाई गर्ने भनेको छ है।
यो तरिकाले चाहिँ स्टेप्स दिए पनि गाइस सिम्पल स्टेप्स छन्। मैले हेर्दाखेरि चाहिँ माथि हेर्दाखेरि बताइरहेको छु, प्ले स्टोरमा जाने, प्ले स्टोरमा गएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी डाउनलोड गर्ने, डाउनलोड गरिसकेपछि त्यसमा तपाईँको अप्सन छ आवेदन भनेर चाहिँ पहिला सदस्य बन्ने भन्छ, त्यसमा स्टेप स्टेप पुरा गर्ने है, 6-7 स्टेप छन्, स्टेप बाई स्टेप पुरा गऱ्यो भने चाहिँ त्यो तरिकाबाट उ गर्ने। सदस्य बनेको छैन पहिला सदस्य बन्ने, सदस्य बनिसकेपछि फेरि तपाईँले अप्लाई गर्नको लागि चाहिँ तपाईँलाई फेरि टाइम दिन्छ। मैले अहिले भनेअनुसार चाहिँ है 45 दिन करिब तपाईँलाई टाइम दिन्छ है। त्यसपछि मात्र तपाईँले बाँकी प्रक्रिया पुरा गर्न सक्नुहुन्छ, नत्र सकिँदैन है। 45 डेज चाहिँ वेटिङ गर्नुपर्ने हुन्छ। अब धेरै ठुलो समस्या के छ भने एउटा क्वेसन आउला सबैको, अब पहिलेदेखि सदस्य भएकालाई बढी चान्स छ कि नयाँ सदस्य भएकालाई बढी चान्स छ भन्ने कुरो छ। यो चाहिँ तपाईँको क्वालिफिकेसनमा डिपेन्ड गर्छ, तपाईँको क्वालिटी क्वालिफिकेसन्सहरू साथसाथै। तर रवि लामिछानेले के पनि भनेका छन् भने पहिलेदेखि जसले साथ दिइरहेका छन् है, यदि बाँकी क्वालिटी मिलिरहेछन्, अलिअलि पनि मिलिरहेछन् भने चाहिँ उनीलाई बढी प्रायोरिटी दिइनेछ भन्ने भनेको छ। भन्नुको मतलब यदि पहिले नै रासोपाका सदस्य बनिसकेका जति पनि छन् उनीहरूलाई चाहिँ बढी प्रायोरिटी छ, बढी प्राथमिकता छ, उनीहरूले चाहिँ छिटो है जित्ने सक्ने सम्भावना बढी छ। मतलब नेता बन्नको लागि चाहिँ उनले सिलेक्सनमा चाहिँ जान सक्ने सम्भावना चाहिँ बढी छ। सो यो चाहिँ एउटा ठुलो आइआइटीको इक्जाम जस्तो पनि छ गाइस एक हिसाबले, त्यो पनि हो गाइस। किन पनि हो भने चाहिँ ठुलो लिडर भनेको चाहिँ देश चलाउनुको लागि हो है, देशको समस्या बुझ्नको लागि, त्यसको लागि चाहिँ क्वालिटी चाहिन्छ। इभन चाहिँ लास्ट टाइमका जति पनि प्रतिनिधि सभाका सदस्य छन् ती बिना क्वालिटीकै छन् गाइस है। त्यो चाहिँ तपाईँको बालेन शाहले गर्दा जितेका छन् मैले हिसाब चाहिँ, तर उनले यदि अहिले भएको भए चाहिँ मुस्किल थियो गाइस है। त्यो चाहिँ म भन्छु है, समाजसेवा गरेर जितेका छन् धेरै सदस्यहरू है। सो उनले चाहिँ के पनि बुझ्ने भने चाहिँ उनलाई चाहिँ हामी सजेसन दिन्छौँ, हामीले ट्यालेन्टका हिसाबले जित्यो भने नसोच्ने, त्यो चाहिँ बालेन शाहको प्रताप जितेको भन्ने बुझिराख्ने है। अबको नयाँ मान्छेले के गर्ने भने चाहिँ मेहनत गर्ने, प्लान बनाउने, विकासका प्लान बनाउने। अहिलेका पुराना जस्तो नयाँ तपाईँको प्रतिनिधि सभाका जति पनि सांसद छन् है, उनसँग क्वालिटी सबैमा छैन है। उनमध्ये 10 मान्छे 15-20 मान्छे राम्रा होलान्, बाँकी मान्छेमा छैन। त्यसैले चाहिँ उनीहरूले चाहिँ यस्तो भन्छ लहलहमा जितेको जस्तो छ है, त्यो हिसाबको छ। तर अब नयाँ जित्नेहरूलाई चाहिँ हामी के भन्छौँ भने चाहिँ एउटा प्लान बनाउने, देशमा विकास कसरी गर्ने भन्ने हिसाब सोच्ने है। त्यो बाई चान्स जितेको भन्दा तपाईँले आफ्नो मेहनतले जितेको, आफ्नो क्वालिटीले जितेको चाहिँ बढी।